आज चाहिँ मैले स्पागेटी बनाउन आँटेको ल। त्यसपछि यिनीहरू चाहिँ यो प्याजको पत्ता, प्याज, यति खुर्सानी, अनि यो चाहिँ ससेज, अनि त्यसपछि मैले चाहिँ अन्डा दुईवटा गरेर यति यसलाई फ्राई गर्छु। अनि फ्राई गरेर अघिको ससेज र अन्डा अनि पिरो खुर्सानी अनि त्यसपछि स्पागेटी त्यो पास्ताको त्यो ल्याएको छु पेस्ट हो, त्यो पेस्ट हालेर आज चाहिँ पास्ता खाने है त। आफ्नो हो, म चाहिँ यसरी बनाइदिन्छु। खासै बनाउनु त आउँदैन, त्यही पनि खाँदा चाहिँ मिठो हुन्छ। अस्ति एकचोटि बनाएको थिएँ, अनि दिदीले दामी ल बनाउँछु नि आज फेरि वान्स मोर भन्नुभयो नि, त्यही भएर तेल चाहिँ अलिक बढी हाल्छ, चारवटा पाँचवटा जस्तो ससेज ठुलो पिस बनाएँ। यो खटिँदाखेरि यसलाई यति गरेर यो चाहिँ म एक बोतलै हालिदिन्छु, यो बोतलै सबै हालिदिन्छु यो चाहिँ, किनभने धेरै छ नि त उ त्यो। यहाँ टमाटर समाटर मिक्स भएको रहेछ, यो चाहिँ एक डब्बै हालिदिन्छु म। ल अब चाहिँ हालिदिन्छु ल म।
चाहिँ यो आज बनाएको है यो पास्ता। म चाहिँ भर्खर आइपुगेको।
भन्नु न।
म चाहिँ भर्खर आइपुगेको भन्दैछु त, तिमी मैले भन्नु नपाइकन तिमीले भन्छ।
ल हालिदिएँ मैले अब।
ल यो चाहिँ यो के को पत्ता अरे कान्छी?
लसुनको पत्ता कि प्याजको पत्ता?
लसुन प्याजको पत्ता लगाउँदैछ है।
प्याजको पत्ता।
उसले कतिको भिडियो रेसिपी राखेको मलाई त थाहा छैन है, म भर्खर आइपुगेको।
अलिअलि राखेको है।
मैले भए चाहिँ पुरै ए टु जेडै राखिदिन्थेँ।
केही त छैन यसो, मैले हल्का राखिदिएको छु ल।
त्यही पनि के पकाउनु भएको दिज्यू, कसरी पकाउनु भएको भन्नुहुन्छ, त्यही भएर चाहिँ भनेको। हामीले भन्दा तपाईँहरूले कति मजाले पकाउनुहुन्छ, तर पनि के पकाउनु भएको रहेछ दिज्यूहरूले भनेर लाग्छ भनेर मात्रै के है। मैले चाहिँ प्रायः बनाउँछु, त्यही भएर मैले भन्दैछु। म चाहिँ कान्छीले चाहिँ यहाँ चलाउँदैछ है। अब भोक लागि चाहिँ करप्पर खानुपर्छ, अकबरे पनि खानु पर्ला नि है।
तर पिरो पिरो यसमा पनि मैले अकबर हालेको छु नि।
हो।
तिनवटा के कति, तर पिरो पिरो भएछ खाम्ला नि।
ल ल यसरी बनाउनुपर्छ कान्छी दिजूले चाहिँ। कान्छी दिजू चाहिँ अलिकति फेरि तेल अलिक कम लाउनु भएछ कि, अब चाहिँ तेल कम लाउँछ। पाँचवटा अन्डा हालेर लु हेर्नु है।
पाँचवटा हो कि छवटा पो होला है।
अचम्मै कति रहेछ?
मैले अन्डा हालेको देखाएको छु त।
अनि यत्रो अन्डामा अलिक तेल लाउनुपर्छ नि मजाले। यो पास्तामा पनि धेरै तेल हुन्छ अरे, पास्तामा तेल धेरै हुन्छ अनि अन्डामा तेल धेरै हुन्छ भनेर नलगाएको अरे।
ससेजमा नि फाल्टो फाल्टो भुटेको नि त मैले, ल भयो।
ससेसमा तेल हो, त्यो पनि त्यो पनि राम्रो त हो। लु अब चाहिँ खान्छौँ। नखाइ आउने दिदी म यहाँ बनाउँछु भनेर अनि म नखाइ आएको। यो अन्डा पनि लगाइदेऊ न त नि। ल यो ससेस पनि लगाइदिएको छ है। लामो लामो काट्छ, कस्तो कस्तो खालको काटेको डिजाइन यो कहाँ सिकेको कान्छी? ल ल
अन्डा त धेरै छ नि दिदी, के भन्नुभएको तपाईँले?
अनि धेरै छ नि, यस्तो के सबै गिलो भात जस्तै भयो भनेर नि। तर ठिकै छ, तर लामो धेरै तेल लाएर अलिक
तपाईँलाई मेरो चोइसमा खानु नि धेरै, तपाईँले पकाएको मैले यस्तो यस्तो भन्छु।
हो। ए लु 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 बनाऊ बनाऊ।
म पकाउनु चुप लाग्नु।
ल अन्डा लु ढेँडो भात जस्तो छ, थाहा छैन कस्तो। तर मैले एउटा आएर चाखिसकेँ स्पुनले अघि नै, मलाई त फेरि चाखिहाल्नुपर्छ नि तातो तातो। ल अब चाहिँ खाना ठाउँ भेटौँ है।
हेलो हाई नमस्ते।
हेलो हाई नमस्ते। ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ कान्छीले पास्ता बनायो है, एकदम दामी पास्ता बनायो। मैले चाहिँ एउटा आउने बित्तिकै चुस्सो चाखिहालेको, मिठो बनाएछ है। ल अनि यो माथि चिज राखेर बनाऊ भनेको त यो धेरै तेल हुन्छ, ओइल हुन्छ, अनि फेरि चिज पनि अलिक फ्याट हुन्छ।
होइन फेरि यही खाऊँ भनेर।
भोक पनि लागिसक्यो, लु खाएँ हो। अम्बो दामी बनाएछ जिजु। कान्छीले बनाउँदैन, बनाएपछि यस्तो बनाइन्छ नि त। अस्ति उसले पसलमा खाएर रहेछ कि किनेर यो, अनि मिठो लागेछ भने तपाईँलाई पनि बनाएर खुवाउँछु भनेर त। म त खालि पिज्जा मात्रै खान्छु नि त। यो यसको सस नै लगाइदिएको कि। वाउ।
हो दिदी पनि जाने भयो, खुर्सानी पनि सकिने भयो, म चाहिँ चिल्ले पठाइदिनु है मलाई नेपालबाट।
ल कुरेर म त कस्तो हातले पो खानु मलाई हेर।
इन्टरनेसनल बेइज्जत होला नि फेरि।
कसरी? कान्छी कस्तो मिठो भयो तिमीले? एकदमै पकायो हौ। कसरी पकाएको?
मेरो
मिठो भयो। यता गर्नु नि चुम्मा फेरि यता गरेर त टक्कर भएको छ। मिठो बनाएछ हो। कान्छीले सही मिठो बनाएछ।
गाडीमा आउँदैछु म, पकाइराख भने त म त पाइसकेको रहेछ। हात धोएर बसिहालेको। तपाईँले हातको खानु नि अहिले। साह्रै मिठो बनाएछ हो। वाउ। खान्छु, तिमीले कसरी सिकेको हो? साँच्चै मिठो भएछ है। यो ढुङ्ग्रीको यस्तो परेको नै सस लाउनु पर्दछ है। है?
ढुङ्ग्रीको?
यो ढुङ्ग्री त हो नि। पास्ता।
नेपालमा गयो भने ढुङ्ग्री खानु है?
अब खान्छु नि हौ। खान्छु त ल, तिमीलाई लिन्छु। यहाँ पाउनु त पाउँछ, तर मसिनो खालको पाउने क्या।
त्यो काट पिस पिस वाला। नेपालमा लामो यो गोल्ड फिङ्गरमा हालेर खान्छ नि, कस्तो मिठो हुन्छ।
दिदी, तिमीले सबै खाइसक्छौ भन्छ अहिले, हेर खाइसक्छ खाँदैन। मैले
दिदीको कुरा होइन, बहिनीको कुरा गर्नु नि, बहिनीले खाइसक्छ जस्तो।
किचनमा आउनु बित्तिकै, बाहिरबाट आउनु बित्तिकै यसो चुस्सो चम्चीले चाखेको मिठो रहेछ, त्यही भएर टन्नै हालिदिएको मैले।
के गरेर काटेको यो? कस्तो गरेर काटेको भनी सुन्थ्यो त हजुरले।
के? यो त भनेको छैन है। तिमी नजान्दा नजान्दा ब्लेम नलगाऊ है। अन्डा पो भनेको त। छवटा अन्डा अनि तेल नलगाएको यति मात्रै भएछ छवटा अन्डा त।
होइन। फाल्टो फाल्टो, सबै फाल्टो फाल्टो फ्राई गरेको। अनि सबै मजाले तेल हाल्यो भन्दा अनि
धेरै चिल्लो हुन्छ, ठिकै हो त्यो त।
कडा।
कस्तो मिठो छ यो। तिमीले कसरी जानेको चाहिँ यस्तो मिठो बनाउँछ उसले त?
म सबै चिज मिठो बनाउँछु।
सस पनि त्यस्तो खालको एङ्गलको काटेछ फेरि हेर्नु। जस्तो यो पास्ता त्यस्तै काटेछ ससेज पनि। हो नि, यस्तो बुद्धि त पुऱ्याउनुपर्छ नि। यो कटिङहरूले गर्दा पनि खानेकुरा कस्तो टेस्टी हुन्छ नि। दोकानमा खानु भने 3 प्लेट हो यो।
फेरि यस्तो पिरो हुँदैन रहेछ।
मैले पिज्जा खाँदाखेरि बोकेर लैजान्छु, खर्सानी लिएर जानुपर्छ नि। म त खर्सानी बोकेर जान्छु घरबाट। बिर्स्यो भने त्यहीँ किनेर पनि खान्छु फेरि। पिरो बिना त मिठो लाग्दैन। तर यसको सस चाहिँ मिठो नि। तर तिमीले अन्डामा तेल थोरै लगाएको ठिकै गर्छौ कान्छी। खान्छौ?
तपाईँ कतिवटा खानुभयो खोर्सानी? धेरै खोर्सानी नखानु है।
दुईटा।
भन्दै आएको, मैले भर्खर एउटा खाएको।
हो र?
ल।
तर अझ अन्डाको झोल खानुपर्ने हो खोर्सानी।
अब नेपालमा गएर खानु।
हो हो र, यहाँ नखानु, मिठो हुन्छ नि अन्डा डोसा।
यहाँ सकिसक्यो अनि।
अन्डा डोसा त कस्तो दामी हुन्छ कि।
कसलाई खानु?
हजुर। सानैदेखि किन छिटो खाएको भने सेलाहाल्छ क्या यो, फेरि सुप छैन, त्यही भएर सँगसँगै खाइहाल्नुपर्छ।
तपाईँको भात कसैले खाइदिँदैन त, बिस्तारै खानु न भन्नु।
हिजो अस्ति त्यो सिरिमसँग त्यो सिन रामेन चाउचाउ बनाएर खाएको त सेलाएको र मिठेन। सेला भने मनै पर्दैन हो।
साह्रै पिरो खानुभएको दिदी।
पिरो त्यस्तै खानु मन लाग्छ, यसको फेरि बासना मक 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 छ हौ यो अकबरेको।
कति धेरै खायो आम्मामा।
वाउ। अनि तिमीले यस्तो मिठो बनाउँछ भने थाहा थिएन नि मलाई। न मलाई यस्तो खालको पास्ता खासै मन पर्दैन नि, तर साह्रै मिठो बनाएछ आज त। नभए कि थुक्पा मनपर्छ, तर आज त साह्रै चङ्क बनाएछ। जति वर्णन गरे पनि नसक्ने छ। यस्तो मिठो भोजन खुवाउँदछ कान्छी तिमीले। म उता गयो भने तिमीले यसो बनाएर खानु ल।
यो त एकैछिन हुन्छ है।
अल्छी नमानी बनाएर खानु हो नि, मिठो बनाउँदछ।
म खोर्सानी पुरा त्यही खान्छु म।
खाने? अँ।
एकचोटिमै अबै।
खाऊ न अर्को।
कस्तो पुरा खाएको हो।
पिरो सँगसँगै यो त तिमीले कति मिठो बनायो हो। मलाई मार्नुहुन्छ होला हौ, कमेन्ट गर्नुहुन्छ, कति मिठो भन्छ भन्छ दिदी तिमी भन्नुहुन्छ। यस्तो पास्ता म जिन्दगी मिठो खाँदिनँ रेस्टुरेन्टतिर पनि। हो।
मलाई फेरि यहाँ हुनु भन्ने नै हायर गर्ला नि फेरि रेस्टुरेन्टमा।
मिठो भयो साँच्चै हो। न मलाई यो खालको चाउचाउ मन पर्दैन नि, मैले प्रायः जस्तो मेरो भिडियोमा कहिले पनि आउँदैन नि, मैले बनाएकै छुइनँ, किनभने मलाई लामो खालको थुक्पै मनपर्छ, सुपवाला तुनुङ्ग लागेर। तर आज साह्रै मिठो बनायो नि, एक थाल खाएँ त। एक थाल खाएँ।
भयो, चाहिँ नखाने म। यति चाहिँ नखाने। मलाई दिदीले हालिदिएको बेलामा मात्र म खाना उबार्छु है, नर्मली म उबार्दिनँ। दिदीले चाहिँ एकदमै धेरै हालिदिनुहुन्छ है।
उसले लगाएको बेलामा चाहिँ उसले ठिक्क लगाउँछ अनि उबार्दैन कहिले पनि, सही हो त चाहिँ। ओके। मेरो धन्यवाद ल। सब्जी पनि चाहिँदैन त। ठाउँ ठाउँ ठुलो गर्छ है। खासो मिठो भयो। एट। खतरा खाइसक्यो? खाऊ तिमी, मैले सक्यो खाऊ नि। मलाई त खै के के रोग लाग्यो, यति साह्रो मिठो लागेको हो। सरी, सरी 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 सरी, मिठो।
आज भर्खर धुनु भएको।
अब धोएर अचक्कले मिठो भयो। मलाई त्यस्तो बनाउनु आउँदैन फेरि अब। खाऊ, साह्रै मिठो भयो। अहिले चाहिँ पार्कतिर बसेर खानुपर्ने रहेछ हौ।
हावा चलेर कस्तो चिसो भइसक्यो आज त यहाँ त।
अब त कता बत्ती पनि बाल्नु मिल्दैन भन्छ, कता कता के के भन्छ कान्छीले।
कति लामो लडाइँ परेको हौ है।
युक्रेन र यो। फेरि म खान्छु यो। कति यस्तो मिठो त मैले जिन्दगी कान्छीको हातबाट खाएको थिएन है, यसपालि खाएको। लु हेर्नु त अब। हो हो, कस्तो नबिर्सिने भयो भोजन त।
यो बाबल टी त खासै मिठो नरहेछ।
कोक खाऊ न त।
नाइ।
कोक खानु छैन, सरी।
नाइ।
बाफ्रे बाफ्रे बाफ्रे, मैले यत्रो भोजन खाएँ तर यो जस्तो टेस्टै खानु पाइनँ आज मैले, आज खाएँ ल।
तपाईँलाई मैले नेपाल जाने बेलामा एकदम स्पेसल बनाइदिएको क्या।
हो, ल धन्यवाद। त्यसो भए साँच्चै मिठो भयो। यो पनि सोह्र किचनको म पनि खान्छु है भोलि र फ्रिजमा राखेर सेलाएर। साँच्चै मिठो भयो। ल धेरै थाल कडङ मुडङ भयो। कस्तो मिठो भयो कान्छी। रिलिफ गरेको कि साह्रै मिठो बनायो। लु अब कराए पनि गराउनु कमेन्टमा, तर मलाई त असाध्यै मिठो लाग्यो। ल एकदमै धेरै धेरै धन्यवाद। फेरि फेरि बनाएर यस्तो खुवाऊ, साह्रै मिठो भयो। रेस्टुरेन्टको स्टाइलले बनाएर छ। ल तपाईँसँग छुट्छौँ, खाजा दस तपाईँसँग माफी चाहँदै कान्छीको तर्फबाट मेरो तर्फबाट हजुरलाई हृदय माया छोड्दै अब चाहिँ हामी दुईजना तपाईँसँग बिदा हुन्छौँ। हजुरहरू चाउ।